आज नम्बरीको पार्टी गोठमर्जम भिलेज हलमा हुँदैछ। इन्टेक नोभेम्बर 89 को यो हलमा प्रिपरेसन हुँदैछ। हाम्रो welcome banner. हाम्रो ट्रेजरर रेडी छ। ट्रेजरर रेडी हो, एकदम रेडी टु गो। ल,
गरिहाल्यो।
सिटिङ प्लान रेडी भइसकेछ। ड्रिङ्क स्टल यहाँ छ, हेल्प योरसेल्फ। चाहिँ राफल ड्रको प्राइजहरू के के छ त यो भित्र? 1 नम्बर रहेछ, 3 नम्बर रहेछ। हाम्रो दाइ दिदीहरूले बनाउँदै हुनुहुन्छ है। आमामामा, ल ए कति त पाकी पनि सकेछ हो नि है। अब खानाको लागि रेडी भइसकेछ। हेर्नुहोस् है, आमामामा, यो चिकन विङ्स। यता चाहिँ के अरे एन्टरटेनमेन्टको लागि रेडी भइसक्यो है यहाँ चाहिँ। आमामा, आज चाहिँ के के हुने रहेछ यस्तो? ओ यस्तो गफ पनि हुने रहेछ त्यसो मतलब। यता हुँदैछ।
सर्वप्रथम चाहिँ सम्पूर्ण नम्बरीहरू, मेरो प्यारो नम्बरीहरू, अनि चाहिँ प्यारी बहिनीहरू, विशेष त विशेषै भन्नु पऱ्यो अब सबै बहिनीहरू, अनि चाहिँ हाम्रो भान्जी छोरी आउनुपर्छ है, छोरी भान्जी। यसो हेर्दाखेरि चाहिँ यो हल हाम्रो लागि एकदम ठिक्कको छ। योभन्दा ठुलो भयो भने फेरि हामी हराउने खतरा, अनि चाहिँ सानो भयो भने फेरि नअट्ने भएको कारणले गर्दाखेरि आजको लागि चाहिँ एकदम ठिक्कको महसुस गरेँ मैले। अनि चाहिँ यदि हामीलाई अटेन भने चाहिँ हाम्रो बाहिर त स्पेस त इनफै थियो, टेन्टहरू पनि रेडी नै छ थियो हाम्रो लागि, तर चाहिँ आज टेन्ट नटाङ्ने प्लान गरेँ भन्दै वान सेकेन्ड, यो आजको हाम्रो समर गेट टुगेदर BBQ पनि भनिन्छ, तर चाहिँ गेट टुगेदरै हो।
मैले यसरी दुईजना नम्बरी साहबहरू बहिनीहरूलाई बोलाउँदा हाम्रो नम्बरी साहबहरूले चाहिँ अलरेडी गेस गरिसक्नु भएको छ होला के कारणले बोलायो भनेर, तर बहिनीहरूलाई अलिकति अलिकति हुनुहुन्छ होला। म धेरै लामो त भन्दिनँ, अलिकति छोटो किन बोलाएको भनेर तपाईँहरूलाई क्लियर गरिदिन्छु है। सबैभन्दा पहिला नम्बरी साहबहरू बहिनीहरू, हामी अलमोस्ट सबै नम्बरी साहबहरू चाहिँ रिटायर भइसकेका छौँ। अघि नै भने दुईजना बाहेक रिटायर भएर सबै नम्बरी साहबहरूले आफ्नो क्षेत्रमा सानोतिनो सेकेन्ड करियरको कामहरू गर्दै आइरहनु भएको छ।
ल, thank you chairman साहब अनि बहिनी।
के अरे दोस्त?
ल, तपाईँहरू बस्न सक्नुहुन्छ। म तपाईँहरूलाई स्पिच दिउँ नै भन्न चाहिँ छैन, तपाईँहरूको इच्छा छ भने चाहिँ दुई चार दिनुहोस् है। ल, thank you.
ल, very surprise, Secretary Namari Mohan, thank you very much. Anyway, ढिलै भयो भने जे सम्झेको रहेछ गर्दा रियली सरप्राइज है। जस यहाँ आर्ट सर्कलको नाम उठाउँदा मलाई नि शङ्का लागिरहेको थियो। गर्दा म छोटो कुरा भन्न चाहेँ आर्ट सर्कल मेरो तर्फबाट प्लस हाम्रो फ्यामिलीको तर्फबाट। हाम्रो चेयरम्यान सुलभ नम्बरी, एक्जिक्युटिभ कमिटी मेम्बरहरू, सबै बहिनीहरू अनि नम्बरीहरू, यो चाहिँ हाम्रो जे होस् थर्ड करियर भन्नु पऱ्यो। अब फोर्थ त हुँदैन होला एजले गर्दा। हामी पल्टनबाट निस्किएपछि झन्डै केही वर्ष नेपाल जस्ट लाइकली एबाउट 7 महिना जति नेपालतिर बस्यो। अनि आएपछि सेक्रेटरीको कामहरू यताउता हाम्रो पालामा त्यही थियो, अलिकति चल्दो बेला। त्यो पछि हामी एमबिजिएसमा 2008तिर लाग्यो। लागेपछि घुम्दा घुम्दा अब धेरै नै सरप्राइज भयो। तर अब हामी ढिलै भए पनि हामीलाई अब यसरी लगाइदिएको हामी एकदम खुसी नै छौँ। गर्दा हामीले गर्नुपर्ने एडमिनको कुराहरू अब हामी सोल्टी र म गफ गर्छु अनि हजुरहरूलाई इन्डियाको केटाहरूलाई समथिङ अब हामी प्रेजेन्ट गर्नुपर्छ। यो खुसियालीको कुरो पनि हो, होइन? गर्दा we are ready for that. Thank you so much everyone. Thank you.
Thank you नम्बरी साहबहरू। मैले पहिले नै भनेको थिएँ, तपाईँहरूलाई कुनै प्रेसर छैन, त्यो चाहिँ होइन, हामीले एज ए इन्जोय गर्ने हो। तर तपाईँहरूले जमर्को गर्नुहुन्छ भने हामीले नाइ पनि भन्न सक्छौँ। Thank you नम्बरी साहबहरू।
तपाईँहरूलाई इन्जोय गराउने विचार गरेको छु। भन्दैमा डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा छ, phase 1, phase 2, phase 3। आशा छ तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। तर फेज 1मा हामी के गर्न माग्छौँ भने आउटडोर, जति हामी चाहिँ अहिले चाहिँ इनिसियल स्टार्ट पनि सक्नुभएको छ। आउटडोर गेम स्पोर्ट फनको लागि हुन्छ। लेडिजको लागि एनजिपी भन्छ गल्फको भाषामा, नियरेस्ट टु the pin. त्यो चाहिँ तपाईँहरूलाई क्विक इन्ट्रोडक्सन दिएर अनि गल्फ चाहिँ कम्पिटिसन गराउँछु। इन्जोयको लागि हो, तपाईँले चाहिँ कसरी लिनुहुन्छ, तर गल्फिङ चाहिँ एउटा गेम हो। हजुरले अब हाम्रो यो एजमा आएर मेन्टल स्ट्रेसको लागि केही मद्दत गर्छ अनि सहयोग गर्दाखेरि इन्करेजिङ दिदीबहिनी चाहिँ फ्युचरमा गल्फ ग्राउन्डमा आउँछ कि भन्ने आशा लिएको छु। सेकेन्ड फेज चाहिँ हामीसँग चाहिँ जेन्टलम्यान इन the back नम्बरी साहबहरू, हामी पोखरामा भर्ती हुँदा एउटासँग अर्को जुधेर भर्ती भएर आएको हो, रेस्लिङदेखि लगाएर। तर आज चाहिँ यहाँ चाहिँ त्यही गेम हुन्छ।
ल बहिनीहरू ड्रिङ्क लिनुहोस् है, ड्रिङ्क के पिउनुहुन्छ? चिया, कफी, चिसो, तातो। लेडिज फन गेम हुँदैछ यहाँ गल्फ।
लाने यसरी अनि ठक्क हिर्काउने यसरी। अनि हो त्यही लाइन मिला। अहिले मेरो स्क्वायर भएन, त्यही भएर लेफ्ट गयो। यसको सबभन्दा साह्रो नै स्क्वायर बनाउनु हो। त्यहाँ हिर्काउँदाखेरि चाहिँ स्क्वायर भयो भने त्यहाँ लागिहाल्छ। यस्तै हो। यो चाहिँ अलिक बाउन्स हुन्छ, के अरे अहिले यो कुट्दैन, यो रबरको भएर अहिले भरे उता चाहिँ कुट्छ। हो, यस्तो हो ल है।
यो चाहिँ प्र्याक्टिस गर्ने। हजुर। ठिक छ, ठिक छ, ठिक छ। ल, ठिक छ। अरूलाई कसरी सिकाउँदैछ हेर्नु फेरि।
नजिकमा हान्नुहोस्, हान्नु हान्नु बहिनी।
ए ल ठिक छ, दुर्गाको।
ठिक छ त।
के भयो?
त्यहाँ पराउनु पर्ने।
मेदाको आउँदैछ खतरा।
ओ त्यसरी हो।
ठिक छ, अब फेरि।
ल बहिनी हो, यहाँ पुर्याउनुहोस् है हो।
हान्नु हान्नु हान्नु, लाग्ने के
लाग्छ, लाग्छ, एकछिन एकछिन।
बहिनीले हान्ने, बहिनीले हान्ने रहेछ, थाहा पाएँ मैले। ल है बुढा हो, यता आउँदैछ है।
त्यो अलिक हिट बढाउनुहोस्।
अलिक बल लगाऊ सीता। अलिक।
ठिक छ बहिनी, ठिक छ।
अहिले कोचिङ गरेर कहाँ
ऊ कति राम्रो है, राम्रो छ।
झन्डालाई ताक्नुहोस् बहिनी पहिला। त्यही छेउमै छ बहिनी एउटा त निलो हरे पहेँलो त।
बल हेर के, बललाई हेर।
यो प्र्याक्टिस हो, साँच्चै हो नि त है।
यस।
हो हो, ल ल।
राम्रो राम्रो।
पदम दोषै हेर्नु पर्ने भयो है, किन्ने कि नकिनिदिने क्लब।
म भिडियोमा पठाइदिन्छु।
अनि पारा ल्याइहाले त।
यस, अब सिधा जान्छ।
त्यसलाई अब बिचमा ल्याउने हो नि त, सिधा त्यसलाई बिचमा ल्याउने। पाउनु मिलाउनु।
के हो, उता त होल इन वान भयो यो।
ओके, अहिले राम्रो छ।
ठिक छ, ठिक छ, तर अब तपाईँले बल हेर्नुपर्छ है हान्ने बेलामा। अलिक टाउकोमा लाग्यो।
अँ।
यहाँनिर बल हुँदा यहाँनिर हान्नुहोस्।
सबैजनाले हेरेपछि झन् लागेन। फेरि पाउँछ भाइ।
पाउँछ, पाउँछ। मजाले मिलाएर हान्नु।
बिस्तारै मिलाएर।
राम्रो, यो चाहिँ राम्रो कन्ट्याक्ट है। राम्रो मात्रै नपुगेर हो, राम्रो कन्ट्याक्ट।
अब सिधा हाने साथी, सिधै त्यो
Yes! Yes!
ओहो।
उतातिर जरामा हान्नुपर्छ।
मैले बिहान गरेको, मैले कहाँ त्यहाँ पुर्याएर।
ठिक छ, राम्रो लागेछ नि।
गाइडिङ हान्दैछ होइन, यो नजिक नजिक भाउजूलाई गाइडिङ अलि।
बेसरी।
लट्याले सुन गर्नु।
Silent please.
बिस्तारै बिस्तारै।
बल हेर्नुहोस् बहिनी, बललाई हेर्नुहोस्, बलमा हेर्नुहोस्।
मात्रै दिए पनि हुन्छ क्या।
अलि नजिक राख, त्यो ठ्याक्क बलको छेउमा राख।
ए भएछ त।
यहाँबाट दाहिनेले टेको कि बायाँले टेको अगाडि फाला है। यहाँ टेके पनि हुन्छ, यहाँ टेके, यहाँ अगाडि टेक्नु पाइएन, त्यति हो। कुदेर जति कुदे नि पायो। अनि यहाँ फाल लेफ्ट एन्ड राइट चाहिँ उ त्यहाँ अगाडि हेर्नुहुन्छ भने दुईटा ओरेन्ज देख्नु भएको छ। खेल्ने तरिका चाहिँ के हो भने सबैले हान्ने, जो चाहिँ कम्पिटिसनमा पुग्छ र त्यो मान्छेहरू जो जो म अहिले यहीँ बसेको हुन्छु, उनीहरूलाई चाहिँ लास्ट तिन तिनचोटि हनाउँछु। अरू चाहिँ इच्छा के अरे कुमसुमहरू चाहिँ वार्मअप गर्नुहोस्, ढुङ्गा गरुङ्गै नै छ फाल्दाखेरि। अब बिस्तारै आउने कि बेसरी आउने आफ्नो विचार, यो नाप्ने आफ्नो, यहाँ आउने यसरी फाल्ने।
जेनरल सेक्रेटरीबाट सुरु हुँदैछ है छेलो। ल मान्दोस, ताली ताली सबैले ताली, चाप चाप। ए
यो मान्छे त खतरा रहेछ यार।
खतरा लाग्यो।
ल हरिदोष,
हरिदोष। ओ ल RK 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 RK, come on!
आयो जोशी बुढा, आयो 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 आयो।
समाधान नै होइन कि बुढाहरूले।
Come on, Chris, come on. Come on, Chris. Chris, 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 Chris. Hey! Well done, not bad. बेसी सहरको भाले।
भाले हो कि कर्पुटार हानेर आएको?
कर्पुटार, ल, कर्पुटार, ल, ल, ल।
ल हेर, ल हेर, स्टाइलै छ नि।
टालो दो, 12, 12, 12, 12, 12, 13। हान्यो दोषले, ए दस, वेल डन, वेल डन।
पाखुरा राम्रो छ नि।
तर
हान्छ नि,
पुर्याएको पुर्याएको।
ओहो।
ल लमजुङ सुन्दर बजार।
झन्डै राख्नु पाएन बिचरा कसैले।
आयो, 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 धरान आयो, धरान, धरान, धरानमा गयो। Well done, Pokhara आयो। मन्दोस।
गोर्खाली मेजर।
आयो, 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 आयो। Not bad. बुर्लुङ बुर्लुङ भएको थियो त। ल दोष, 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 लिलजङ दोष, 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 कम अन। ल चिप्ल्यो। ल दोष, मान दोष, मान दोष, मान दोष, ल, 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 ल। पुग्यो क्या? अलि पुगेन। छैन, छैन, पुगेन। अलि मोहन, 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 मोहन।
यहाँ आऊ दोस्त, सबै यहाँ।
ल 22, 22, कम on, 22, 22, 22।
ओहो, गएकै हो, गएकै हो, गएकै हो दोस्त।
5 मिनेटको लागि हजुर, we can take more than 5 minutes.
Fun गेमको प्राइज गिभिङ हुँदैछ।
ल साहबहरूलाई सुनिदिनु पर्यो हजुर, 2 मिनट।
अलिक क्लोजमा बस्ने हजुर।
आशा छ तपाईँहरूले गल्फिङ प्लस छेलोको बारेमा लमरी साहबहरूले छेलोमा के इन्जोय गर्नुभयो। I encourage again, छेलो मात्रै होइन, तपाईँहरू चाहिँ गल्फिङ वर्ल्डमा आउनुहोस्। You will be regretted है, you will enjoy the golfing.
यहाँ हाम्रो साहबहरू हुनुहुन्छ। गर्दा golfing is one of the यो रिटायरमेन्ट गेम। रनिङ गर्ने अरू अरू कामहरू ठिक छ, तर golf is one of the meditation for this type of this age, हाम्रो यो एजको लागि चाहिँ मेडिटेसन। बहिनीहरू, तपाईँहरूले सोर्ट एनजिपी गेम आज खेल्नुभयो तर्फबाट प्लस सम्पूर्ण कमिटीको तर्फबाट तपाईँहरूले आज गल्फमा भाग लिइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्लस आशा छ तपाईँहरूले अब गल्फिङ वर्ल्डमा तपाईँको हस्बेन्डलाई अलिकति सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्छु।
यस।
भन्दै अब प्राइजतिर जाऊँ। जस्ट फन हो, तपाईँहरूलाई प्राइज ठुलो सानो जे भयो नि एउटा मान्छेलाई मेमोरी हो अनि टोकन अफ लभ हो, त्यसरी लिइदिनुहोस्। टोटल बहिनीहरू 26 जना बहिनीहरूले भाग लिनुभएको थियो। सबैले 100% एफोर्ट दिएर कसरी हुन्छ होल इन वान ट्राई गरेको थियो मनी, होइन मनी दोस्त या गर्दाखेरि अनफोर्चुनेटली सबैले विन गर्न सकेन। गर्दा म चाहिँ सेकेन्ड रनर अप अनि रनर अप अनि विनरको नाम अगाडि बढाउँछु। बहिनीहरू अगाडि आइदिनुहोस् अनि ममता बहिनी प्लिज अगाडि आउनुहोस्। सेकेन्ड रनर अपमा आउनुहुन्छ बहिनी कमला बहिनी आउनुहोस्। बहिनी टाढाबाट आउनुभएको बहिनी।
अह, ल ल बहिनी, ल कमला बहिनी बधाई छ।
फोटोग्राफर कता छ? ल आउनुहोस् है, अलि अगाडि आउनु बहिनी।
ल ताली है नम्बरी साहबहरू।
सेकेन्ड प्लेसमा आउनुभएको छ आशा बहिनी।
ओहो, ल ल ल ल बधाई छ।
तारा कता गयो?
हजुर हजुर, मैले सिकाएको थिएँ र हान्नु नि त यहाँ जम्मै।
ठिक छ, ए वेल डन ब्रो।
हजुर।
आजको चाहिँ हामीले गल्फिङ वर्ल्डमा के भन्छ भने विनर आइदर एकदम स्किलफुल खेलाडी, मास्टर च्याम्पियन भनौँ आज हाम्रो इन्टेकको लागि।
मास्टर,
नेक्स्ट इयर चाहिँ इम्प्रुभ गरेर आउनु पऱ्यो है। गर्दा यो वर्षको च्याम्पियन मास्टर हुनुहुन्छ बहिनी गोमा बहिनी। I think प्रेम साहबले धेरै सिकाउनु।
हो हो, ओए, बधाई छ बहिनी गोमा बहिनी, ल ल।
गालीले खत्तम बनायो।
फोटोग्राफर धेरै छ।
ए बधाई छ दोस्त।
र उहाँलाई सम्मान गरिदिनु, स्याबास दिनुको लागि म चेयरम्यानलाई नै अनुरोध गर्छु।
चेयरम्यानले पनि ट्राई त गरेकै हो होइन? प्रेम साहब आउनुहोस्।
दोस्त
भेडाको घिउ खाएको
मान दोस्त
घिउ कति खानुभयो नम्बर हिसाब?
मान दोस्तलाई कस्तो लाग्दैछ त विनर हुनुभयो तपाईँ?
भेडाको घिउले काम गरे।
ओहो, ल ल दोस्त बधाई छ तपाईँलाई।
नम्बर हिसाबले भेडाको घिउ चाहिँ धेरै खानुभएछ।
सानोमा खाइएको स्टिल
हाम्रो नम्बरको हिरो, आजको हिरो हिरो है फेरि
ल, विजय।
मान बुढो।
टिका त धेरै त खास धेरै लगाइदिनु हुन्न, अलिकति मात्रै लगाइदिनु पर्यो। ल है, आजको भाले। ल भाले।
भेडाको घिउ खाने यार भाले यार चट्ट यार, यो मान्छेले भेडा घिउ त खाएको रहेछ। पैसा छ भने चाहिँ मलाई दिने यार।
यो भित्र कति छ चाहिँ उसले खोल्छ है।
अरू कसैलाई पैसा लाउँछ भने स्वागत छ।
यो मान्छेले चाहिँ भेडा घिउ खाएको रहेछ यार।
कहाँ गयो बहिनी?
अरू कसैले सिलाउँछ भने स्वागत छ।
होइन, हाम्रो पार्टी छ बुढो, अहिले यहाँ पार्टीमा।
ल यो माथि उभिनु पर्छ होइन?
नम्बरीहरू अब हामीले माललाई, आजको भालेलाई बोकाएर एक टेनलाई एक चक्कर लगाएर नेक्स्ट राउन्ड चाहिँ फोटोग्राफमा हुन्छ है।
ल।
फाइनली।
ल दोस्त।
बदनामै गरेको। अब चाहिँ नेक्स्ट फोटोग्राफ हुन्छ। बहिनीहरू अगाडिको सिटमा बसिदिनुहोस्, सिट पाउने। नेक्स्ट बहिनीहरू चाहिँ पछाडिको सिटमा नबसिदिनुहोस्, अगाडि अगाडि उभिनुहोस्। अनि नम्बरी साहबहरू पछाडिको रोमा चाहिँ उभिनुहोस्।
नेक्स्ट इभेन्ट फोटोग्राफ हुँदैछ यहाँ, फोटोग्राफ सेसन। खानाहरू। बहिनीहरू टन्नै लिनुहोस् है, टन्नै। दोस्त, टन्नै टन्नै चाप्पै खान दिनुपर्छ, मेसिङ टाइपको। यो कुखुराको होला यो त, होइन? कुखुरा होला, पोर्क हो? ए, यो पोर्क रहेछ। ए, यो त्यो मटन होला। देख्ला लाग्यो के बल्ल ग्रुपिङ भएको छ क्या, ग्रुपिङ भयो, कति राम्रो लाग्यो है। खोइ के हो, ग्रुपिङ छैन त, छैन त, ग्रुपिङ मात्रै हो, भुइँमा छैन अनि।
यता आउनुहुन्छ।
के ए?
Fantastic.
Thank you दोस्त, thank you.
83 12 हामी त फेरि पहिला एउटा सेसनको हो नि त।
क्लोजअपमै खिचिदिनु पऱ्यो भने दोस्तहरूलाई। ग्रुपिङ छ यहाँनिर, ग्रुपिङ। यहाँ चाहिँ अलिक थोरैको ग्रुपिङ भयो है, थोरैको ग्रुपिङ भयो यहाँ। हो, ल यहाँ बहिनीहरूको ग्रुप। खाना अलि धेरै धेरै खानुहोस् है बहिनीहरू, टन्नै खाने गरेर घरमा गएर चाउचाउ खान नपर्ने गरेर। ल, यहाँ तिनजना बहिनीहरू मात्रै हुनुहुँदो रहेछ। ल, आउँदै हुनुहुन्छ होला बहिनीहरू। दोस्तहरूको ग्रुपिङ छ है, यहाँ ग्रुपिङ छ। ल, ग्रुपिङमा हुनुपर्ने कुरा चाहिँ छैन है फेरि।
घरमा चाहिँ आउनु पर्यो है।
हजुर, हजुर। यहाँ हजुर, हाम्रो आजको भाले दोखलाई नि खिच्नु पऱ्यो। अनि हाम्रो फाइनेन्सियल अफिसर बजेट भाषण।
तिमीले राम्रो फोटो खिच्यो, ल 50 पाउन्ड दिन्छु म तिमीलाई।
हो ओहो भयो, पैसा त नदेखाउँ होला।
अनि पैसा पनि पक्का।
के मासु नखाने?
मासु अघि धेरै खायो क्या।
ए ल ल ल, बहिनी मासु ल्याउनु भएन, मासु मासु मासु।
चाहिँ टोकन नम्बर चाहिँ यहाँ छ। हाम्रो मान दोस्त र मोहन दोस्तले एभ्री सिङ्गल मान्छेको चाहिँ यहाँ हालेको छ। डबल कपाल छ भने डबल छ, गर्दाखेरि आल्फा बराबर टाइपको छ। गर्दाखेरि तपाईँको चाहिँ भरे यहाँबाट नाम आउँदैन कि नम्बर कल आउट हुन्छ, तर मान नम्बरीले चाहिँ तपाईँको नाम कल आउट गर्छ। त्यो अनुसार तपाईँ चाहिँ अगाडि आइदिनु पऱ्यो। सेकेन्ड स्टेजमा तपाईँको नाम त अगाडि आयो अब प्राइज ड्रको लागि, तर तपाईँले कुन चाहिँ प्राइज लान्छ अझै तपाईँकै हातमा छ, हामीले ड्र गर्दैनौँ। त्यो गर्दाखेरि तपाईँले यहाँ आएपछि तपाईँले चाहिँ यो बोर्डमा हामीसँग 7वटा लिफ छ, त्यो लिफमा चाहिँ यहाँ भएको प्राइज चाहिँ त्यहाँनिर चाहिँ राखिएको छ। गर्दा फर्स्ट प्राइज लाने कि आइदर अलि सानो प्राइज लाने is down to you, not me ओ अरू ड्र गर्ने मान्छेले गर्दैन। गर्दा तपाईँले नै त्यहाँको चाहिँ फोल चाहिँ निकालेर दिएपछि हामीले त्यो प्राइज चाहिँ यहाँबाट चाहिँ निकालेर दिन्छ। गर्दा रुलमा सबैलाई क्लियर छ होला होइन? ओके, अब ढिलो नगरेर हामी जाऊँ। गर्दाखेरि स्पोन्सर चाहिँ हामी आफै हो, इन्डिभिजुअल मान्छेले गरेको हो।
अनुशासित विद्यार्थी जस्तो देखेको छ है, अनुशासित विद्यार्थी जस्तो देखेको छ है यो।
गर्दाखेरि प्राइज ड्र गर्न आउनुभन्दा अगाडि चाहिँ फर्स्ट ड्र गर्नको लागि म चाहिँ बहिनी ममता गुरुङलाई अगाडि बोलाउन चाहन्छु। उहाँकोले नम्बर पिकअप गर्नुहुन्छ, त्यो नम्बर चाहिँ फर्स्ट ड्र हुन्छ। त्यसपछि फलो अन जुन चाहिँ विनर भयो उहाँले चाहिँ नेक्स्ट नम्बर पिकअप गर्दै अन्टिल 7वटा प्राइज कम्प्लिट भएसम्म चाहिँ त्यसरी चाहिँ हामी फलो थ्रु गरौँला। अहिले चाहिँ म ममता बहिनीलाई अगाडि आउन रिक्वेस्ट गर्छु र अब यहाँ लकी नम्बर आउँछ हजुर। ल गर्दा एउटा चाहिँ बहिनीले पिकअप गर्नुहुन्छ, त्यो नम्बर म मान नम्बरलाई बुझाउँछु, त्यो अनुसार हामी सुरु हुन्छ।
One alpha हो।
Lucky number 13 Bravo.
13।
RK राईको बहिनी सीता।
बधाई छ बहिनीलाई। अब यता आउनुहोस् बहिनी, यता आउनुहोस्। तपाईँले एउटा लिफलेट लिनुहोस्, त्यही भित्र चाहिँ तपाईँको प्राइज छ।
Try your luck.
बहिनीले उहाँको लकी नम्बर लिनुभयो। अब यो भित्रको प्राइज चाहिँ हामी सुनाउँछौँ।
राम होइन हौ, बहिनी मात्रै हो।
बहिनीको नम्बर उहाँले तान्नुभएको नम्बर छ नम्बर 7। बहिनीले आजको नम्बर 7 प्राइज चाहिँ लैजानु भयो। म तपाईँ प्राइज गिभ अवे गर्नको लागि तपाईँ हेर्नुहोस्, टिका नम्बर हेर्नुहोस् बहिनी, हजुर चाहिँ तपाईँको सिटमा ल्याइदिनुहोस्। ओके, नेक्स्ट लकी नम्बर अब उता के अरे अग्रसरबाट आएको सुरु भयो। गर्दाखेरि आस्टोरलाई चाहिँ बिट गर्यो। विदेश टिका number pick one number, lucky number
कसले दुःख दियो? Lucky number 5 Bravo.
ल भयो त डर
मोहन बहिनी।
खोइ ब्राभो त छैन। ओहो, यो साथीले के गर्यो?
same again number साहब, एउटा चिठीको खाम पिकअप गर्नुहोस्।
Yeah, you choose this one. हामीलाई कसैलाई थाहा छैन कुन नम्बर आयो भनेर। Let's open.
ठिकै छ, ठिकै छ बिचरा छेलो।
Number 6. उहाँले चाहिँ नम्बर 6 प्राइज लिन जानुहुन्छ। Number 6.
ठिकै छ, हामी ठिकै छ, छेलोमा असफल भयौँ तर यसमा सफल भयौँ।
So far, 3 out, still 4 remain.
दोस्त
गर्दा हामीसँग अझै 4 छ।
महिला पठाउनु तर पठाउनु गइहाल्यो नि।
यसपालि चाहिँ
दोस्त, ल दोस्त, तोरण दोस्त, तोरण दोस्त के हो? होइन, पक्कै हो, पक्कै हो। खतरा।
Same again. Pick up गर्नुहोस्। Hit left and right. Left flanking, right flanking. Okay. Let's see. Oh, he gave away to number second prize. Well done. Number second now.
अनि ठुलो छ त सेकेन्ड भयो नि।
सबैलाई नमस्कार है। भाषा अनुसार जाने के के है थुप्रै छ, तर मैले अहिले आएन। However, म सबैलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त अब हाम्रो खोलिदियो सेक्रेटरी मलाई यहाँ बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। आज हाम्रो यो कार्यक्रमको सभापतिज्यू भने पनि नम्बरीको अध्यक्ष हाम्रो सुलभ सोल्टी, सम्पूर्ण कार्य समितिका साथीहरू, नम्बरी साहेबहरू र बहिनीहरू, यहाँलाई मेरो हार्दिक नमस्कार अनि हार्दिक स्वागत पनि भन्नु पर्यो। मैले भन्न पाएको थिइनँ है। अघि नम्बरी साहेबहरूलाई व्यक्तिगतमा त भन्यो, अहिले एकमुष्ट रूपमा यहाँहरू सबैलाई म हार्दिक स्वागत पनि भन्न चाहन्छु। आज यहाँहरूको अगाडि यस्तो एउटा कार्यक्रममा एउटा नम्बरीको हैसियतले तपाईँहरूलाई यो वार्षिक हाम्रो भेटघाटमा धन्यवाद भन्ने एउटा सन्देश अथवा म्यासेज दिने यो अवसर पाउँदा म आफूलाई पनि निकै गौरव ठानेको छ, किनभने यो हाम्रो कार्यक्रम निरन्तर भइरहेको छ, यो एक दिन टुट्छ, भइरहेकोमा मलाई एकदम खुसी लागेको छ। गर्दाखेरि यहाँहरू सबै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने बेलायतको जीवन एकदमै व्यस्त छ है, हामी सबैले बुझ्छौँ। यस्तो व्यस्तताको बावजुद पनि तपाईँहरूले यो नम्बरी भनेर बुझेर महसुस गरेर है आफ्नो ड्युटी अथवा कामलाई पन्छ्याएर समय जुटाएर आज यहाँ आएर यो हाम्रो भेटघाट कार्यक्रमलाई यस्तो भव्य सभ्य र सफल र इन्जोएबल बनाइदिनु भएकोमा म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। ओम दोष र वीर दोषलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको प्रोग्राममा उत्कृष्ट सेवा प्रदान गर्नुहुने गोर्खा भिल्ला रेस्टुरेन्टका प्रोपाइटर तथा सम्पूर्ण टिमलाई, साथै गोडमर्सम हलको व्यवस्थापक टिमलाई यो सुविधा उपलब्ध गराइदिनु हुनुभएकोमा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यदि मैले कसैको नाम लिन छुट्न गयो भने म अग्रिम माफी चाहन्छु।
Thank you तपाईँको यो भोलिन्टियरको लागि, हामीलाई इन्टरटेनिङ गर्नको लागि अगाडि आउनुभयो। नम्बरी साहब, we really really proud you are showing us as an example, entertaining all the intent. गर्दाखेरि हामी राउन्ड अफ अप्लोज ताली दिने एकछिन गर्छौँ। Thank you. Brothers, thank you very much.
ल, अझै बहिनीहरू त नम्बरी साहबहरू बहिनीहरू त अझै नपुगेको छ। ल, जाने तर्खरमा। ल दोस्त हजुर, ल ल, thank you हजुर, ल ल।